नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, भिजिट भिजा प्रकरण थप पेचिलो बन्दै गइराखेको छ। यही प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकमाथि प्रश्नहरू उठिराखेका छन् र उनलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने कुरा पनि उठिराखेको छ। त्यो चाहे सार्वजनिक अहिले भइराखेका समाचारहरूको कुरा गरौँ वा सांसदहरूले नै दिइराखेका अभिव्यक्ति पनि यति बेला गृहमन्त्रीमाथि सोचिराखेको छ र उनीमाथि लगातार प्रश्नहरू उठिराखेका छन्। आजको यस कार्यक्रममा हामी भिजिट भिजा प्रकरण, यससँग जोडिएका विभिन्न पाटो, यसलाई अहिले जे सार्वजनिक भइराखेको छ योभन्दा अघिल्लो यसको पृष्ठभूमि के कसरी विकसित भयो, यिनी विषयमा केन्द्रित रहेर र राजनीति र अपराध बीचको त्यो अन्तर सम्बन्धमा पनि केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सरोकार केन्द्रका अध्यक्ष, अधिवक्ता एवं पूर्व डीएसपी गोविन्द पन्थीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, नमस्ते।
अब अहिले यो भिजिट भिजा प्रकरणको विषयमा जब अख्तियारले छापा हानिसकेपछि त्यो प्रश्नको केन्द्रमा यति बेला गृहमन्त्री रमेश लेखक देखिन्छ। उनलाई चाहिँ पदबाट बर्खास्त गर्नु पर्यो भन्ने कुरा आइराखेको छ। भिजिट भिजा यसको नाममा भइराखेका मानव तस्करी, यो विषयमा तपाईँ आफै लामो समयसम्म नजिकबाट यसलाई हेरिराखेको, अनुसन्धान पनि गरेको, निकटबाट बुझेको, यो के हो भन्ने कुरा बुझेका व्यक्ति भएको कारणले गर्दाखेरि यो अहिले जे देखियो यसमा चाहिँ गृहमन्त्रीको संलग्नताको मात्रा कति हो त्यो बताउनुहोस् त। के हो यो, हो कि होइन, कसरी बुझ्नु भएको छ तपाईँले?
अब यसमा चाहिँ जसरी चाहिँ उहाँकै मातहतमा भएको सहसचिव तीर्थ भट्टराईजीलाई चाहिँ अख्तियारले नियन्त्रणमा लिएर अहिले उहाँ चाहिँ छानबिनको क्रममै हुनुहुन्छ र उहाँले चाहिँ 3-4 महिना अगाडि अर्को व्यक्ति हुँदाहुँदै हठात 4-5 महिनाको 3-4 महिनाको अवधिमा हटाएर पठाउनु भएको थियो। भनेपछि उहाँले बोलेका कुरा र उहाँसँग भेटिएका जुन समाचार माध्यममा आइरहेका विषयवस्तु छन् ती समाचार माध्यममा आएका विषयवस्तुलाई एनालाइसिस विश्लेषण गर्ने हो भने उहाँको सचिवालय कुनै न कुनै हिसाबले त्यसमा चाहिँ इन्भल्भ छ भन्ने कुरो यत्रतत्र आइरहेको छ। भनेपछि
यहाँ आफ्नै विश्लेषणमा चाहिँ तपाईँले अहिले सार्वजनिक सञ्चार माध्यम र विगतमा तपाईँले गरेको अनुसन्धान, यहाँ आफै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पनि बसेर काम गरेका व्यक्ति र अहिले हेर्दाखेरि जे जति उपलब्ध तथ्य प्रमाणहरू छन् नि त्यसलाई जब तपाईँले विश्लेषण गर्नुहुन्छ नि, त्यो विश्लेषणपछि प्राप्त भएको निष्कर्षहरूले चाहिँ तपाईँको निष्कर्षमा आजको दिनमा गृहमन्त्री र उहाँले राजीनामा दिनुपर्ने नपर्ने, बर्खास्त गर्नुपर्ने नपर्ने, अथवा के कति संलग्नता हो होइन, के निष्कर्ष निकाल्नुभयो तपाईँले?
अब तथ्य पुष्टि नहुँदासम्म उहाँलाई चाहिँ सिधै चार्ज गर्न त मिल्दैन, तर उहाँप्रति नैतिक प्रश्न चाहिँ खडा भएको छ। किन भन्दा आफूले नै पठाएको डिजी जहाँ चाहिँ रङ्गेहात पक्राउ परेका छन्, अनुसन्धानको दायरामा तानिएका छन् र सचिवालय सबै त्यसैमा मुछिराखेको छ र चाहिँ त्यही सम्बन्धीहरू तथ्यहरू आएको आएछन् र उहाँले पठाएका सबै व्यक्तिहरू चाहिँ त्यहाँ एक हिसाबको बेरोजगार युवा युवतीमा चाहिँ लुटको धन्दा मचाइराखेका छन् र जुन विगतमा पनि पुष्टि भएको थियो। भनेपछि उहाँले त्यसलाई नियन्त्रण गर्न नसक्नु पनि त नैतिक प्रश्न हो। भनेपछि उहाँलाई चाहिँ नैतिक प्रश्न त छँदैछ त।
यो यस
जबसम्म उहाँ त्यो पदमा रहनुहुन्छ त्यो स्वाभाविक रूपले त्यो अनुसन्धान त प्रभावित हुन्छ नै।
अब नैतिक रूपमा गृहमन्त्री, प्रधानमन्त्री राज्यमा भइराखेका यो भ्रष्टाचारको बढोत्तरी, सुशासन कायम नभइराखेका कुराहरूमा नैतिक प्रश्न उहाँहरूमाथि उठ्ने कुरा त्यो स्वाभाविक भयो। तर यो अहिले जे त्यहाँ घटना भयो अथवा जे भइराखेको भनेर जे संसार गृहमन्त्रीको जानकारी बिना यो हुन सम्भव छ कि छैन, तपाईँको अनुभवले के भन्छ?
अब गृहमन्त्रीको जानकारी बिना त हुन सम्भव छ छैन भन्ने कुरो चाहिँ पुष्टि भएपछि मात्रै बोल्न सकिन्छ गृहमन्त्रीको हकमा। तर गृहमन्त्रीको सचिवालयमा जुन किसिमका जुन गतिविधिमा संलग्न व्यक्तिहरू राखिए होइन, विगतमा होइन जस्तै विगतमा भिजिट भिसामै मुद्दा चलाएका व्यक्तिहरू पनि उहाँको सचिवालयमा रहेका छन् भन्ने कुरो आइरहेको छ।
जस्तो तथ्य प्रमाणमा भन्नुहोस् त।
भनेपछि उहाँले त्यस्ता विवादित व्यक्तित्वहरूलाई किन सचिवालयमा राख्नुभयो, त्यो नै उहाँसँग क्वेसन मार्क हो। त्यो नै उहाँसँग चाहिँ आशंका गर्नको लागि चाहिँ यथेष्ट शङ्का प्रमाणको रूपमा हामीले लिन सकिन्छ।
ती व्यक्तिहरू तपाईँले जतातर्फ सङ्केत गरिराख्नु भएको छ, उनीहरू चाहिँ त्यो उनीहरूमाथि आरोप कायम राखिराखेको रहिरहेको अवस्था वा मुद्दा चलिराखेको अवस्था, त्यो अवस्थामा हो कि उनीहरूले सफाई पाइसकेपछिको अवस्थामा उनीहरू त्यहाँ आए कि के हो त अवस्था?
अब यस्तो हो, जस्तै उहाँहरूले चाहिँ त्यतिखेर मुद्दा चल्दा जिल्ला अदालतबाट सफाइ पाउनुभयो, तर जिल्ला अदालत सर्वेसर्वा त होइन, सरकारी निकाय उच्चमा गएको होला होइन, उच्चपछि सर्वोच्चमा जान्छ होला होइन। प्रहरीले गरेका अनुसन्धानका कुरा त एकै ठाउँमा टेस्टेड भएर त अन्तिम त हुँदैन होइन। भनेपछि ती जबसम्म अन्तिम फैसला नआउँदासम्म उहाँ त विवादित पृष्ठभूमिको व्यक्तिहरू हो नि त। के ती व्यक्ति बाहेक अरू चाहिँ गृहमन्त्रीले अरू पाउनु भएन त? त्यो चाहिँ क्वेसनको विषय। किन उहाँले चाहिँ त्यही अनुभवको आधारमा चाहिँ त्यहाँ चाहिँ सुधार गर्नलाई राख्नुभएको हो त? त्यो क्वेसन त भयो नि त।
अब विगतका गृहमन्त्री र अहिले यो गृहमन्त्रीको विषयमा एकछिनपछि अझै आउँला, त्योभन्दा अगाडि चाहिँ यो भिजिट भिजाको नाममा चाहिँ मानव तस्करीको कुरा जुन आइराखेको छ नि, यसलाई बुझ्ने भाषामा, सरल भाषामा, बुदागत रूपमा यसमा त्यो पैसाको चलखेल कसरी, यसमा संलग्नहरू विभिन्न त्यो व्यक्तिको नाम त अनुसन्धानको घेरामा रहिराखेको छ अहिले, तर त्यो विभिन्न पक्षहरू को को संलग्न के हुँदो रहेछ बताउनुहोस् त। त्यो जालो के जालो कस्तो हुँदो रहेछ?
यो भिजिट भिसामा वास्तवमा हामीले मिडियामा अध्यागमन कार्यालयहरू, अध्यागमन विभागहरू, गृह मन्त्रालयहरू इन्भल्भ छ भन्ने धेरै मिडियाहरूबाट सुन्ने गर्थ्यौँ। तर हामीलाई चाहिँ म भर्खर अवकाश भएको 7 महिना त भयो, एज अ पुलिस अफिसरको हिसाबले हामीलाई चाहिँ विश्वास लाग्दैन थियो, किनभने एउटा अथोरिटी जो चाहिँ कन्ट्रोल मेकानिजममा बसेको छ त्यसले चाहिँ गरिब युवा युवतीहरूलाई बेचबिखनको चरणमा त्यहाँ चाहिँ दुबईका विभिन्न होटल अथवा विभिन्न फ्ल्याट अपार्टमेन्टहरू ल्याएर गाई बाख्रा भैँसी जस्तै एउटा रुममा चाहिँ 25-30 जना चाहिँ खाँदिएर राख्ने अवस्थामा चाहिँ त्यो लेभलमा इन्भल्भ हुन्छन् भन्ने हामीले चाहिँ कल्पना गर्ने थिएनौँ। तर जब हामीले अनुसन्धान गर्दै गर्दा त्रिभुवन विमानस्थलबाट हामीसँग चाहिँ करिब 1400-1500 पासपोर्ट र डकुमेन्टहरू प्राप्त भए, त्यतिखेर चाहिँ अनुसन्धान गर्ने मौका चाहिँ मैले पाएँ। त्यसबाट चाहिँ के पुष्टि भयो भन्दा अब हाम्रो कार्यक्षेत्र त कुनै पनि कर्मचारी उप अनुसन्धान गर्ने त हुने कुरा थिएन, किनभने त्यो कुरा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने विषय थियो। हामीले चाहिँ डकुमेन्टको हिसाबले त्यसलाई चाहिँ अनुसन्धान सुरु गऱ्यौँ र अनुसन्धान गर्दै गर्दा त्यहाँ चाहिँ +2को सर्टिफिकेट नक्कली, पुलिस रिपोर्ट नक्कली, होइन, श्रम स्वीकृति नक्कली, यावत कुराहरू चाहिँ नक्कली देखिएपछि त्यसै हामीले यी नक्कली बनाउने मान्छे को हुन् त भन्ने हिसाबले चाहिँ अनुसन्धानलाई अगाडि बढायौँ। अगाडि बढाउँदाखेरि चाहिँ नक्कली सर्टिफिकेटहरू ती जति पनि नक्कली कागजात बनाउने एउटा गिरोहहरू चाहिँ हामीले नियन्त्रणमा लिन सफल भयौँ।
को को हुँदो रहेछ त्यसमा?
त्यसमा त दलालहरू, विभिन्न दलालहरू, अब यो
के के आवरणमा हुँदो रहेछ दलालहरू चाहिँ?
दलालहरूले त विभिन्न अफिसै खोलेर मानौँ कि अब नेपाल सरकार एकातिर छ, उनीहरूको अर्को बिचौलिया सरकार भन्नुहोस् न, समानान्तर सरकार जसले चाहिँ डिएसपी पनि उही हुन्छ, गाउँपालिकाको अध्यक्ष पनि उही हुन्छ, अनि टियुको भिसी पनि उही हुन्छ, ऊ आफैले छाप बनाउँछ, उसै आफैले साइन गर्छ।
समानान्तर सरकार चलिराखेको।
भनेपछि एक हिसाबको उसको अर्कै साम्राज्य छ होइन विदेशको लागि।
जस्तो तपाईँले लेख्नु भयो, जस्तो कागजात तयार गर्ने, काम ल्याउने दलाल, कन्सल्टेन्सी, ट्राभल व्यवसायी, म्यान पावर, होटल र एयरलाइन्स, अध्यागमन, श्रम विभाग, प्रहरीका केही अधिकारी, यो जुन एउटा ठुलो सञ्चालित भनेर जो नामहरू तोकिराख्नु भएको छ नि, कसको के के हुँदो रहेछ?
हजुर,
यो तपाईँले लेखेको स्ट्याटसबाटै मैले यी शब्दहरू लिइराखेको छु।
अब यो चाहिँ दलालहरूले चाहिँ अब यसमा गिरोह कसरी सञ्चालित छ भन्दा जस्तै Dubai, Malaysia, Qatar, Kuwait, Oman जस्ता मुलुकहरूमा चाहिँ नेपालीहरू गएर त्यहाँ चाहिँ कन्सल्टेन्सी खोलेका छन् हो। त्यसै ती कन्सल्टेन्सीहरूमा चाहिँ त्यहाँ उनीहरूले चाहिँ सप्लायर्सको रूपमा काम गर्छन् र उनीहरूले नेपालमा चाहिँ एजेन्टहरू राखेका छन्। अनि ती एजेन्टहरूले चाहिँ मान्छे कलेक्सन गर्छन् र पहिला चाहिँ भिजिट भिसामा चाहिँ जानको लागि चाहिँ 17 बुँदे मापदण्ड थियो होइन। त्यो 17 बुँदे मापदण्ड पुरा गर्नलाई चाहिँ जो चाहिँ साँच्चीकै ती भिजिट भिसामा जति पनि अहिले चाहिँ इस्यु भइरहेका छन् ती भिजिट भिसामा जाने मध्ये कमसेकम 80% मान्छे चाहिँ कामदार भिसामा कामको लागि गएका हुन्। त्यो चाहिँ छानबिन गरे पनि त्यसमा चाहिँ पत्ता लाग्ने विषयवस्तु हो। भनेपछि ती मान्छेहरूले चाहिँ कलेक्सन गर्नलाई चाहिँ त्यहाँबाट अब यहाँ चाहिँ ट्राभल एजेन्सी अथवा चाहिँ कन्सल्टेन्सीसँग चाहिँ उनीहरूले चाहिँ अथवा म्यान पावरसँग उनीहरूले चाहिँ सम्पर्क स्थापित गर्छन् र हामीलाई यतिजना मान्छे चाहिएको छ भनेर। त्यसपछि अब त्यसको लागि चाहिँ रिक्वायरमेन्ट के भन्दा 17 बुँदे मापदण्ड त पुरा गर्न पर्यो होइन। त्यसको लागि +2 सर्टिफिकेट चाहियो, अनि त्यो चाहिँ त्यही अनुसारको आफ्नो सम्पत्ति सम्बन्धी यथेष्ट स्रोतको विषयवस्तु चाहियो होइन। यावत कुराहरू चाहिँ तिनीहरूले चाहिँ त्यहाँ बनाइदिने भए। त्यो बनाउन त्यो नक्कली पुलिस रिपोर्ट चाहियो, पुलिस रिपोर्ट अब कहाँ हुन्छ होइन, त्यो पनि अनलाइनबाट भन्ने यति इजी गरिदिएको छ र पनि ती समेत ती समय सबै नक्कली बनाएर उसले चाहिँ डकुमेन्ट चाहिँ पुष्टि हो, पुष्टि भएको कुरा, यो पुष्टि होइन, यो पुष्टि भएको कुरा हो होइन।
त्यो नक्कली। यो पुष्टि भएको कुरा तपाईँको अनुसन्धानले यो चाहिँ हामीले त्यो प्रश्न उठाइराखेका होइन, तपाईँको अध्ययनले
ती बनाइसकेपछि अनि त्यो कहाँ जस्तै कन्सल्टेन्सीले पाएको छ त्यसले चाहिँ निश्चित रकम 15-20 हजार लिएर चाहिँ त्यो कन्सल्टेन्सीलाई दिन्छ अथवा ट्राभल एजेन्सीलाई दिन्छ अथवा मेन पावरलाई दिन्छ भने त्यो कन्सल्टेन्सीले अब के गर्छ, सबै डकुमेन्टहरू पुरा गरेपछि अब भिसा निकाल्ने तपाईँ ट्राभल एजेन्सीले होइन, ट्राभल एजेन्सीले चाहिँ भिसाको प्रक्रिया गरिदिन्छ। र अनि ती अब मैले एउटा ऊ पनि मोबाइल आएको त एउटा मैले देखाइदिएँ होला कस्ता कस्ता मान्छे चाहिँ भिजिट भिसामा पठाइएका छन् भन्ने कुरो होइन। ती मान्छे त्यो अध्यागमन अधिकृत जसले चाहिँ शिरदेखि पाउसम्म उसको हुलिया देख्दा बित्तिकै यो चाहिँ विदेशमा घुम्न जाने हो कि काम गर्न जाने हो भन्ने उसले एउटै पहिलो नजरमा उसले चिन्न सक्छ भने प्रथम दृष्टिमै त्यसले चाहिँ पहिचान गर्न सक्छ भने त्यस्तो विषयवस्तुमा उसले त फर्काउने भयो, त्यसको लागि चाहिँ त्यहाँ सेटिङ नमिलाएसम्म त्यो जान नसक्ने अवस्था भयो।
पत्ता लगाउनु चिन्छ, प्रथम दृष्टिमा भन्छ नि। अब एक दिनमा कति रकम चाहिँ त्यो असुली हुँदो रहेछ त्यो यहाँले भन्नु पऱ्यो। प्रथम दृष्टिमै ठ्याक्क चिनिने खालको यहाँ चाहिँ यसरी जाँदैछ है भन्नेमा त्यहाँ आँखा चिम्लिए बापत चाहिँ कति उठ्दो रहेछ?
एक दिनमा हामीले चाहिँ हाम्रो अनुसन्धानबाट मैले त्यतिखेरै पत्रकार सम्मेलनमा पनि एसएसपी सोमेन सिंह राठौर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ दृढतापूर्वक यसलाई चाहिँ अगाडि बढाउनु भएको थियो, जसको जिम्मेवारी चाहिँ उहाँले मलाई दिनुभएको थियो। र हामीले पत्रकार सम्मेलनमा भनेका थियौँ कि पहिलोपटक खाडी मुलुकमा पहिलोपटक जानेको हकमा लेडिजको हकमा 55,000 र जेन्ट्सको हकमा 40,000 होइन। र दोस्रो पटक भनेको एकपटक गएर फेरि फर्केर आएकाको हकमा चाहिँ पहिलोपटक जेन्ट्सको हकमा 30,000, लेडिजको हकमा 40,000। र युरोप विभिन्न अन्य कुवेत अनि युरोप जस्ता मुलुकहरूमा चाहिँ भिजिट भिसा त्यस्तै खाले मान्छे पठाउनको लागि चाहिँ 70देखि 1 लाख रुपियाँसम्म लिने देखिएको थियो। भनेपछि एभरेजमा दिनमा 200देखि 250 मान्छे चाहिँ त्यसरी सेटिङमा गएको तथ्यले प्रमाणित गरेको थियो। भनेको हामीले अनुसन्धान गरेका अनुसार जो चाहिँ अध्यागमन अधिकृतहरू थिए उहाँहरूबाट बरामद चिजवस्तु, उहाँहरूको भनाइ अनि हामीले गरेको अनुसन्धानबाट त्यस्तो देखिएको थियो भने अब तपाईँ आफैले क्यालकुलेटर
रकममा बताउनुहोस् त,
हान्नुहोस्, दिनमा चाहिँ 250 अथवा 200 भन्नुभयो भने पनि तपाईँ चाहिँ एउटालाई एभरेजमा 60,000 राख्दा पनि कति भयो, 1 करोड 80 लाख अथवा 2 करोड चाहन्छन् पैसा चाहिँ
दिनमा त्यति उठाउने।
दिनमा त्यति उठ्ने अवस्था देखियो।
त्यो त त्यहाँ भएको कर्मचारीले मात्रै त होइन होला, त्यो सङ्गठित रूपमा राजनैतिक संरक्षण बिना त्यो त सम्भव नहोला।
अब त्यो चाहिँ छानबिनको विषय हो। अब तपाईँ आफै भन्नुहोस् न, एकजना त्यहाँ चाहिँ 128जना के अरे अध्यागमन अधिक
त्यसपछि तपाईँले माथिल्लो पटक जस्तो एउटा एकल रूपमा नभएर सङ्गठित रूपमा यो जालो भन्ने तपाईँहरूले निकालिसकेपछि त्यो सङ्गठित रूपमै त्यसको अनुसन्धान यसको चाहिँ शीर्ष स्थानमा कि त्यो को रहेछ भन्ने कुरामा पुग्नुभयो कि भएन या रोकियो तपाईँलाई त्यो पुग्नमा?
यो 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 नै यो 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 अनुसन्धान गर्ने यति गाह्रो छ नेपालको सन्दर्भमा। हामी चाहिँ गृह मन्त्रालय मातहतको प्रहरी युनिट हौँ होइन। भनेपछि अब ती अध्यागमन कर्मचारी पनि के हुन्, त्यो गृह मन्त्रालयका अधिकृत, हाम्रोभन्दा तालुक कार्यालयका एक हिसाबका हाकिम हुन् होइन। भनेपछि उहाँहरूको बारेमा उहाँका चाहिँ आफ्नै कर्मचारी ट्रेड युनियन छ, ताकि उहाँ चाहिँ कुन पार्टीसित आबद्ध हुनुहुन्छ भनेको छर्लङ्ग हुन्छ र उहाँ चाहिँ कोबाट संरक्षित हुनुहुन्छ भन्ने कुरो पनि देखिने गरी हुन्छ। जसरी प्रहरीमा चाहिँ कुन पार्टीको भन्ने हुँदैन, हाम्रा त कुनै ट्रेड युनियन थिएन, हुँदैन, हामी त कुनै राजनीतिक दलप्रति आबद्धता हुँदैन, भनेपछि उहाँको चाहिँ देखिने गरी हुन्छ। भनेपछि त्यो चाहिँ हामीले आफैले दिनमा चाहिँ 1.5 करोडदेखि 2 करोडसम्मको एउटा कारोबार भइरहेको छ भने त्यो चिज कहाँ कहाँ के एकजना अधिकृतले त्यति चिज चाहिँ उ गर्न सक्छ त? त्यो त हामीले आफैले लक काट्ने विषय हो। र त्यो चाहिँ अब अख्तियारले अहिले अनुसन्धान गर्दैछ, त्यो चाहिँ अख्तियारले छानबिन गरेर निकाल्ला, त्यो त हाम्रो कार्यक्षेत्र भएन नि त।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यो भिजिट भिजा प्रकरण यससँग जोडिएका विभिन्न प्रश्न र पाटोको विषयमा चाहिँ हामी संवाद गरिराखेका थियौँ। यहाँ आफै प्रहरी सेवामा हुँदै गर्दाखेरि त्यो अनुसन्धानमा निरन्तर खटिनुभयो होइन? अनुसन्धानमा खटिँदै गर्दाखेरि अब त अहिले सेवानिवृत्त भइसक्नुभयो, त्यति बेला चाहिँ यहाँले गर्दै गर्दाखेरि चाहिँ विभिन्न गृहमन्त्रीहरू त्यति बेला होला, तपाईँको आफ्नै हाकिमहरू विभिन्न आउलान्, यहाँ आफ्नै चाहिँ त्यो अनुभव चाहिँ कस्तो रह्यो, कस्तो कस्तो खालको दबाब आउँदो रहेछ, कस्तो कस्तो खालको चाहिँ जब यस्तो खालको तपाईँ अनुसन्धानमा संलग्न हुँदै गर्दाखेरि त्यो दबाब चाहिँ कसरी आउँदो रहेछ, प्रत्यक्ष रूपमा आउँदो रहेछ कि अप्रत्यक्ष रूपमा प्रलोभनहरू के के हुँदो रहेछ, त्यो बताउनुहोस् त के हुँदो रहेछ?
अब यो हाम्रो देश चाहिँ सिस्टममा गभर्न नभएको अवस्थामा नेतृत्वले ठुलो असर गर्छ। किन भन्दा जो चाहिँ साँच्चीकै गर्छु भन्ने नेतृत्व आएर गरिने काम र जाहिर खानको लागि आएका नेतृत्व होइन, उनले चाहिँ आउँछन्, जाहिर खान्छन्, कसैको आदेश तामेल गर्छन्, अवकाश हुन्छन् होइन। त्यसले चाहिँ आकाश जमिनको फरक पार्छ। जस्तै मैले इक्जाम्पलको रूपमा दिन चाहन्छु, निवर्तमान आइजिपी सर्वन खनाल एसएसपी उपत्यका अनुसन्धान कार्यालयमा हुँदा उहाँले गरेका काम कारवाही, किनभने उहाँले कति फरक, आखिर कानुन त त्यही थियो नि, उहाँले चाहिँ कन्सल्टेन्सीलाई सबैलाई के अरे कानुन दायरामा ल्याउनको लागि भूमिका निर्वाह, हामी पनि सँगै थियौँ होइन, एउटा नेतृत्व होइन, अन्त तलका अफिसर रमेश थापा अहिले एसएसपी हुनुहुन्छ, उहाँ जस्ता मान्छे पनि त्यहाँ थिए होइन।
एउटा नेतृत्वले पारेको प्रभाव।
अनि एउटा डिभाइस राखेर ठगीको पनि एउटा चरम त्यो पत्ता लगाउनलाई तिनीहरूले सेटिङ गर्दा नै त्यहाँ चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ। जस्तै आयल निगमसित मिलेर पेट्रोल पम्पमा चाहिँ 10 लिटर आउनेमा चाहिँ 9 लिटर बनाएर डिभाइस राखेर गरेको कुरा, अनि म्याच फिक्सिङका कुरा होइन, मानव तस्करीका कुरा, ए मानव बेचबिखन ब्युरोकै अवधारणा नै त्यहाँबाट आएको भनेपछि त्यहाँ असर गरे। भनेपछि अब अर्को उदाहरण म दिन चाहन्छु, लुम्बिनी प्रदेशमा अहिलेको एआइजी हुनुहुन्छ दानबहादुर कार्की, उहाँले गएर चाहिँ 4 महिनामा गरेको परिवर्तन र त्यहाँ ल्याएको सुशासनमा ल्याएको उहाँको भूमिका होइन, जुन कुरो अहिले चाहिँ त्यहाँ चाहिँ त्यो प्रदेशमा गएर यसो सोध्नुभयो भने के तस्करहरूको भागाभाग भएको थियो। भनेपछि एउटा व्यक्तिले गर्न खोज्दा हुने रहेछन्। भनेपछि यहीँ अब उपत्यका अपराध अनुसन्धान कार्यालयमा सोमेन सिंह राठौर होइन, उहाँले गरेको भूमिका होइन जुन चाहिँ उल्लेखनीय छ। उहाँले यदि हामीलाई चाहिँ जस्तै अब यहीँ लिन सकिन्छ, मानव त्यसको नियन्त्रण गर्ने त मानव बेचबिखन ब्युरो छुट्टै थियो नि त, अनि मानव बेचबिखन ब्युरो चाहिँ एयरपोर्टबाट किन हटाइयो? क्वेसन त त्यहाँ छ नि त, नियन्त्रण गर्ने त त्यो ब्युरो थियो नि त। भनेपछि ऊ त्यहाँ चेक जाँचको क्रममा भइराखेको अवस्थामा त्यसलाई किन हटाइयो?
कसले हटायो त्यो चाहिँ?
खोजी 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 त्यहीँनिर हुन्छ।
कसले हटायो? कसले हटायो बताउनुहोस् त।
त्यो चाहिँ तपाईँले चाहिँ अब त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो भने आइजिपी बसन्त कुँवर हुनुहुन्थ्यो, किन हटाइयो? र अनि त्यो चिजलाई चाहिँ एउटा सुरक्षाको लागि मात्रै खटिने त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयलाई किन जिम्मा दिइयो?
यस्तो कुनै अनुभव
त्यो नै कन्ट्रोभर्सियल छ होइन। त्यो चाहिँ साँच्चीकै नियन्त्रण गर्ने हो भने त त्यसलाई त अझ सशक्त रूपले जो चाहिँ विशिष्टीकृत युनिट हो नि त्यसलाई त्यहाँ राख्नु पर्थ्यो होला नि त। साँच्चीकै त्यसलाई चाहिँ कानुन चाहिँ कार्यान्वयन गर्ने नै हो भने त होइन।
यहाँले त्यस्तो कुनै अनुभव छ जति बेला चाहिँ त्यो अनुसन्धान गर्दै गर्दाखेरि एउटा तहमा पुगिसकेपछि रोक्नु परेको वा अनुसन्धानको चल्दै गर्दाखेरि त्यहाँबाट चाहिँ अलिक दबाब आएको त्यस कारणले रोक्नु परेको, यो छ कि छैन?
अब यो कुरामा चाहिँ भिजिट भिसाकै सन्दर्भमा त्यसको अनुसन्धान चाहिँ नेतृत्व सोमेन सिंह राठौर एसआई साहबले गरे पनि त्यसले जिम्मेवारी मलाई दिनुभएको थियो। र समाजमा एउटा के थियो भन्दा यो डिएसपीले कसैले भनेको पनि मान्दैन, किन भन्दा उसले चाहिँ कानुनमा भने यदि उ गयो भने ब्याक हुन सकिन्न भन्ने एउटा छाप थियो होइन। त्यसो हुँदै गर्दा अनि खास टार्गेट हुनुपर्ने त सोमेन सिंह राठौर एसआई साहब हो, तर म पनि किन टार्गेट भएँ भन्दा मेरो त्यही छापले गर्दा, त्यो विगतको छापले गर्दा मलाई चाहिँ किन मलाई त अब त्यत्रा अध्यगमन अधिकृत जहाँ चाहिँ पैसा पनि छ, पहुँच पनि छ, राजनीति पनि छ भनेपछि त्यस्तालाई नियन्त्रणमा गर्दा चाहिँ दबाब त आएन।
तपाईँले लेख्नु भयो
किन भन्दा मलाई चाहिँ अख्तियारमा लगेर चाहिँ 13 पानी भराउन नपरोस् भन्नेसम्मका घुमाउरो पाराका धम्कीहरू आएका थिए, किन नआउने? तर पनि म विचलित भइनँ।
जस्तो यहाँले एउटा कुरा लेख्नु भएको रहेछ, जस्तो मेरो सरुवा गराउन ठुलो थैलीको जो गरेर बुझाएको हल्ला चल्यो, नभन्दा मेरो सरुवा भयो, सरुवा कसरी भयो र किन कार्यालय प्रमुखले भन्दा पनि रोकिएन भने गोप्य तरिकाले बुझ्दा 2-3 दिन अगाडि हटेका गृहमन्त्री नारायण काजी श्रेष्ठले टिपाएको र तत्कालीन बसन्त कुँवरको चाहिँ जोडबलमै भएको बुझिएपछि अनि यो विषयलाई चाहिँ समेटेर तपाईँले जुन नामहरू यहाँ उल्लेख गर्नुभएको छ नि, यो अलिक सरल तरिकाले बुझ्नु पर्छ।
हो, अब
के गर्न खोज्नु भएको थियो तपाईँले, कसरी त्यो सर?
यसमा चाहिँ हामीले चाहिँ भिजिट भिसाको अनुसन्धान गरिरहेका थियौँ र मेरो नेतृत्वमा भएको कारणले चाहिँ बिचौलिया दलालहरू चाहिँ नेपालमा बस्न नसकेर दिल्लीको पहाडगञ्ज र दुबईमा गएर विस्थापित भएका थिए र उनीहरूले चाहिँ अब नेपालमा काठमाडौँमा आउनको लागि चाहिँ सकिँदैन, किन अहिले पनि कतिपय चाहिँ फरार छन्, तर अहिले सायद यदि काठमाडौँमै नेपालमै होला नि त, त्यसको खोजबिन भएको छैन होइन। हामीले जतिखेर चाहिँ फरार भएका थिए तिनीहरूको विरुद्धमा पक्राउ पनि जारी भएको थियो, त्यो सोधखोजको विषय छैन अहिले। यो तपाईँले उजागर गर्ने भनेपछि त्यस्तो विषय हुँदा हुँदा चाहिँ बजारमा हल्ला चाहिँ, किनभने सूचना त हामीसँग पनि थियो नि त, हामी त अपराध अनुसन्धानमा अनुसन्धानमै कार्यरत, सिभिलमा कार्यरत अधिकारीहरू थियौँ। जति पनि मान्छे हामीले अनुसन्धान गर्दै थियौँ हामीलाई पनि त त्यो सूचना वाहक थियो नि त। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भन्दा अब तपाईँको सरुवा गराउनलाई चाहिँ व्यापक रूपमा चलफेल भइराखेको छ, अब तपाईँको सरुवा हुन्छ भन्थ्यो। तर हामीलाई विश्वास थिएन, किन भन्दा हामी चाहिँ व्यक्तिगत लाभको लागि त हामीले केही काम गरेका थिएनौँ। हामीले चाहिँ साङ्गठनिक लाभ र देशको विद्यमान कानुनलाई चाहिँ टेकेर यसलाई चाहिँ सुशासनको निम्ति चाहिँ केही हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले गरिएको कुरामा विश्वास थिएन होइन।
पछि त्यही सूचना अनुसार नै
त्यसै नहुँदै मेरो त्यहाँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा सरुवा भएको जम्मा 3 महिना भएको थियो होइन। म छन त पहिला त्यहाँ थिएँ, तर मेरो सरुवा चाहिँ विधिवत 3 महिना मात्रै भएको थियो। भनेपछि म त्यस्तो राम्रो काम गर्दा गर्दै अन्तर्राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरेको व्यक्तिलाई चाहिँ आफूले चाहिँ नमागिकन हेडक्वार्टरमा लगेर थन्काउने नियतले सरुवा गरे भनेपछि त्यो के कारणले भयो? त्यो त क्वेसनेबल भयो नि त। त्यही भिजिट भिसालाई चाहिँ कन्ट्रोल गर्नको लागि भयो भन्ने बुझियो नि त।
यसमा तपाईँ हामी कार्यक्रममा अन्तिममा छौँ। यसमा चाहिँ तपाईँले बुझ्दै गर्दाखेरि एउटा औपचारिक तरिकाले आउने जवाफ हुन्छ नि, अर्को तपाईँ आफैले भन्नुभयो विभिन्न सूचनाको स्रोत तपाईँहरूसँग त्यही काम गरिराखेका व्यक्ति हुने भयो, त्यो आउँदाखेरि फरक के रह्यो? औपचारिक रूपमा के भन्यो, अनौपचारिक रूपमा चाहिँ के कारणले भयो भनेर भन्यो?
जसरी चाहिँ हामीले चाहिँ साँच्चीको गोप्य सूचना भयो त्यही सूचनामा आधारित ठ्याक्कै सरुवा गर्नु होइन, अनि मलाई उता लैजानु त्यसै। तर त्यो परिस्थिति चेन्ज भएर चाहिँ गृहमन्त्री चाहिँ रवि लामिछाने आएपछि त्यो एउटा पत्र मैले गृहमन्त्री रवि लामिछानेलाई लेखेर बुझाएको थिएँ र उहाँले पछि उहाँले त्यो चाहिँ उहाँको सचिवालयले मलाई होइन ल तपाईँ त्यहीँ बसेर काम गर्नु गो अहेड भनेर पनि भनेको थियो। तर त्यति हुँदा पनि सामान्यतः सिनियर अफिसर चाहिँ मौखिक आदेशमा बस्दैनन्। त्यो चिज चाहिँ यदि गृहमन्त्रीले आइजिपीलाई चाहिँ बस्नु भनेर भनेको भने त मेरो चाहिँ त्यहाँ काज हुनुपर्थ्यो नि त। मलाई काज किन गरिएन? काज नगरिकन मलाई मौखिक आदेशमा मात्रै त्यहाँ किन राखियो? त्यो कुरा चाहिँ त्यतिखेरका आइजिपीलाई सोधे मात्रै थाहा हुन्छ।
तपाईँको मूल्याङ्कनमा चाहिँ नारायण काजी श्रेष्ठ, त्यसपछि रवि लामिछाने बन्नुभयो, त्यसपछि रमेश लेखक, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो तपाईँले एक्ज्याक्टली एउटा म चाहिँ 30 वर्ष नेपाल प्रहरीमा काम गर्ने अवसर पाएँ र म चाहिँ सिआइबी विशेष ब्युरो, विशेष शाखा, उपत्यका अपराध अनुसन्धान कार्यालय विशेष त म चाहिँ अनुसन्धानमै कार्यरत काम गर्ने मौका पाएँ र गृहमन्त्री एज अ गृहमन्त्रीको रूपमा मात्रै मैले भन्नुपर्दा प्रहरीमा चाहिँ हस्तक्षेप नगर्ने र काममा चाहिँ कन्टिन्यू दिने गृहमन्त्री मैले दुईवटा मात्रै अनुभव गरेँ। एउटा चाहिँ वर्तमान गृहमन्त्रीको रूपमा चाहिँ अहिले चाहिँ वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो भने अर्को चाहिँ रवि लामिछाने हुनुहुन्थ्यो। उहाँको कार्यकालमा चाहिँ नेपाल प्रहरीमा चाहिँ कुनै पनि किसिमको हस्तक्षेप होइन कि सुशासनमा चाहिँ फड्को मार्ने गरी काम भएको थियो। त्यो चाहिँ मेरो अनुभव हो, अनुभव गरेँ।
त्यस्तो तपाईँले अनुभव गर्नुभयो।
तर अरू अब अहिले तपाईँ जुन नारायण काजी श्रेष्ठको कुरा ल्याउनु भयो, उहाँले पनि गर्न चाहेको त थियो होइन, तर उहाँको सचिवालयमा चाहिँ जुन किसिमको रमैलिएका मान्छेहरू थिए, अब उहाँसँगको पहुँचमा त कोही पुग्दैन नि त। हरेक क्रियाकलाप चाहिँ प्रहरीको अथोरिटीले, त्यहाँको एसपी एसएसपी होइन अथवा आइजिपीले चाहिँ जतिखेर गृहमन्त्रीलाई त गर्दैन। अनि उहाँको सचिवालयमा कस्ता मान्छे थिए भन्ने कुराले त्यो कुरालाई चाहिँ इङ्गित गर्छ। हरेक कुरा चाहिँ भेरिफाई हुन सक्दैन नि, त्यो त त्यो एक्सेस त हुन्न। त्यही भएर राजनीतिक नेतृत्वलाई चाहिँ मेरो के आग्रह छ भने यदि सुशासन ल्याउने हो भने तपाईँले गर्ने इच्छा, दृढ इच्छा छ, किनभने तपाईँले एउटा त्याग तपस्या बलिदान गरेर परिवर्तनमा त तपाईँको त्याग त छ नि, भने त्यो हो भने तपाईँका सचिवालयमा राख्ने व्यक्तिहरू चाहिँ कस्ता छन्? साँच्चीकै आफ्ना वरिपरिका घुमाउरा उसका मान्छे किन राखिन्छन्?
अब
त्यहाँ त व्यावसायिक मान्छे, विज्ञ मान्छे राखिने चिज होला नि त। यदि साँच्चीकै ल्याउने हो भने त आफै मान्छे विज्ञ त हुँदैन।
यदि कार्यक्रमको लगभग अन्तिममा छौँ हामी, अन्तिममा चाहिँ यदि कसैले चाहिँ तपाईँलाई, जस्तो यहाँले भन्नुभयो त्यो सरुवाको प्रसङ्ग पनि निकाल्नुभयो, त्यो कुरा राख्नुभयो, त्यसको पनि एक प्रकारको त्यो अहिले तपाईँले जे बोलिराख्नु भएको छ, जे कुराहरू आम जनतासम्म त्यो सम्प्रेषण गरिराख्नु भएको छ, चाहे त्यो सामाजिक सञ्जाल मार्फत होस्, यस्ता अन्तर्वार्ता मार्फत होस्, यो चाहिँ त्यति बेलाको प्रहरीमा हुँदै गर्दाखेरिको त्यति बेलाको त्यो असन्तुष्टि वा अर्कोतर्फ चाहिँ अहिले जे भइराखेको छ होइन देशमा सुशासन कायम हुनुपर्छ, यो यसरी चल्दैन, के कुराबाट चाहिँ अभिप्रेरित छ अन्तिममा चाहिँ?
नै मलाई त्यो त असन्तुष्टि के थियो र? जस्तै म उपत्यका अपराध अनुसन्धान कार्यालयमा जागिर खाएको मान्छे, केही काम गर्दै गरेको मान्छे, म पुलिस हेडक्वार्टर तपाईँ कानुन शाखामा गएर काम गर्न त म त लको ब्याकग्राउन्डको विद्यार्थी, मलाई त केही असर थिएन, व्यक्तिगत रूपमा त मलाई लाभ र हानि त थिएन। तर जुन किसिमको मकसदले, जुन किसिमको कुत्सित मनसायले मेरो चाहिँ सरुवा गरियो, त्यो प्रति पो मेरो क्वेसन हो। साँच्चीकै सुशासन ल्याउने हो भने त खालि हामीले क्वेसन मात्रै गर्छौँ, समस्या मात्रै देखाएर भने समाधान के हो, के कारणले चाहिँ सुशासन हुन सकेको छैन भन्ने कुरालाई चाहिँ
यहाँले यसमा पनि दिनुभएको रहेछ, जस्तो यो यदि गराउने हो भने अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्दछ भन्ने कुरा चाहिँ एउटा थियो।
हो।
तपाईँको स्ट्याटस पढ्दाखेरि मैले अन्तिममा पढेँ, अन्तिममा अब के हो त यो समाधान, त्यहाँबाट टुङ्ग्याउँला कार्यक्रम।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। यदि साँच्चीकै यसमा चाहिँ अब अहिले अख्तियारले त अनुसन्धान गरिराखेको छ, उसले साँच्चीकै चाहेर ऊ चाहिँ पूर्वाग्रही हिसाबले गएन होइन, साँच्चीकै प्रमाण खोज्यो भने त उसले भेट्ला। त्यतिखेर नै हामीले चाहिँ एउटा फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएका थियौँ, त्यसको पनि अनुसन्धान त्यही बेलामै गरेको भए चाहिँ सबै कुरो नियन्त्रण भएका बेला आउँथ्यो होला होइन, त्यो पनि एक चरणको अनुसन्धान त होला। यो अहिले चाहिँ प्रमुख आयुक्तज्यूले चाहिँ राम्रो अवसर छ, किन भन्दा यसले साँच्चै उहाँले चाहिँ दिलदेखि अनुसन्धान गर्नुहुन्छ भने चाहिँ यो देशमा उथल पुथल
अन्त कहीँ नभए त्यो विमानस्थल होइन, त्यो अपराध स्थल भनेर जुन बताइराखिएको छ अहिले, त्यो अपराध स्थलबाट विमानस्थल बनाउन चाहिँ
विमानस्थल होइन, यो चाहिँ गृह हो, यो गृह मन्त्रालय नागरिकले उहाँलाई चाहिँ साँच्चैकै अभिनन्दन गर्नेछन् र उहाँले चाहिँ यसरी उथल पुथल हुनेछ कि यहाँको व्यवस्थाप्रति यहाँका जुन कर्मचारीहरू छन्, जुन चाहिँ अहिले चाहिँ उच्च तहमा सायद अहिले त सचिव मुख्य सचिव कहाँ कहाँ पुग्नु भएको छ होइन, ती चाहिँ जति पनि अध्यागमन कार्यालयमा बस्नुभयो, गृह मन्त्रालयमा जति पनि बस्नुभयो, किन हानथाप हुन्छ सिडिओ हुनलाई होइन, किन हानथाप हुन्छ अध्यागमन कार्यालय जानलाई, किन हानथाप हुन्छ आकर्षक भन्दा के हिसाबले आकर्षक भएका हुन्, के तलब त जहाँ गए पनि त एउटै होला नि त, किन हानथाप हुन्छ भनेपछि होइन हो।
पैसै बुझाएर जानुपर्छ भन्छ नि त्यहाँ।
त्यसलाई चाहिँ एउटा एकदम राम्रो अवसर हो। र अहिले चाहिँ यो सरकार जसरी मैले गृहमन्त्रीको रूपमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिएँ, यो पनि उहाँलाई पनि एउटा अवसर हो। यो चिज चाहिँ साँच्चीकै यत्तिको इस्यु भइसकेपछि एउटा न्यायिक छानबिन आयोग गठन गरेर त्यसलाई चाहिँ साँच्चीकै सतहमा ल्याउने हो भने यसले सुशासनमा चाहिँ राम्रो फड्को मार्नेछ भन्ने चाहिँ मेरो चाहिँ उहाँलाई चाहिँ सुझाव छ।
हो वा होइनमा एउटा सानो एकदम संक्षेपमा चाहिँ, जस्तो यो त्यहाँ पुग्नकै लागि पनि कर्मचारीले पनि पैसा बुझाएर पुग्छन् भनेर भन्छ नि, त्यो हो कि होइन?
त्यो चाहिँ अब मैले चाहिँ यसलाई हो र होइन भन्दिनँ, तर जुन किसिमको क्रियाकलाप त्यहाँ भएका छन् त्यसले चाहिँ एकदमै त्यतातर्फ ठुलो मात्रामा सङ्केत गर्छ।
आशंका त्यतातर्फ सङ्केत पनि गर्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद न्यूज 24 टेलिभिजनलाई, मदनजीलाई पनि, र मलाई चाहिँ यसरी आफ्ना विषयविज्ञताको हिसाबले चाहिँ अवसर दिनुभएको धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।